हेलो साथीहरू, नमस्ते, welcome back to my channel। साथीहरू, आज पनि म फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मेरो मुकबाङमा के छ भनेर भन्नुहुन्छ भने चाहिँ एग करी छ, एग र अन्डा ग्रेभी बनाएको छु। अनि त्यसपछि सुँगुरको मासु है, यो चाहिँ सुँगुरको मासु छ, अनि यो चाहिँ ग्रेभी। ल ल है त साथीहरू, अब सुरु गरेँ। अनि जति पनि नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर एकअर्कालाई सपोर्ट गरेर अगाडि बढौँ है त साथीहरू। अनि तपाईँहरूलाई यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ अगाडि बढाउँछु है त साथीहरू। तातो तातो छ है, चाहिँ सुँगुरको मासु बोसो बोसो, के गर्नु, खालि बोसै मनपर्छ हौ, त्यहाँबाट बोसो यहाँ राखिदिनु पऱ्यो। यो चाहिँ आलु पनि छ है, यहाँ चाहिँ सानो सानो अलिक मसिनो मसिनो खालको आलु चाहिँ मैले सिँगै सिँगै हालेको छु। त्यो काटेर तास्नै झ्याउ लाग्ने आलु थियो कि, अनि त्यही भएर मैले चाहिँ कुकरमा सिटी लाएर अनि त्यसलाई चाहिँ आलुको दाल बनाएर अनि त्यहाँ माथिबाट अन्डा हालेको साथीहरू। ल खाएँ है त। यो चाहिँ लसुनको अचार हो, एकदमै धेरै पिरो छ। तातो भयो तर अब त गर्मी चढेछ है साथीहरू, अलिक। एकदम तातो भयो। एकदमै मिठो। मिठो।
ला। उडो उडो आयो त। थोरै यति यो ग्रेभीसँग खानु पऱ्यो क्या। हड्डी अगाउनु त अगाइसक्यो, तै पनि मुख अगाएन पेट अगायो, मुख अगाएन भन्छ नि, त्यस्तै भएछ।